कतिमा हामी? 4 सुरु 5।
चारै के तिनकै उसमा छौँ सहरहरूमा। सेकेन्ड
तिनको के?
문화와
ल उरसी 일어나세요. वेइमो वेइमो बाहिरी हेराइ। 관계 관계
सम्बन्ध हुनु।
관계
सम्बन्ध।
상환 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 근로자 근로자 यता हेर्ने, यता यता उता के आस माग्ने र यहाँ? 프리다
कामदार।
सुरिदा, सुरिदा बस्यो। हजुर त टोपी। छङ्बो, नबोल्नु नबोल्नु, छङ्बो, छङ्बो। के भन्नुभयो? जानकार। छुङ्गो, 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 छुङ्गो। सेकेन्ड, मिनेट, घन्टा भन्ने होला एकछिनपछि। खेजुवा। सिकाउने होसियार है, 3 दिनसम्म उठाइदिउँला फेरि। अनि सिकाउने उल्टो उल्टो सिकाइदिने, अर्कोलाई उठ्ने बनाउनु पर्ने, जान्ने पल्टिने। खेजुवा, खेजुवा। छिसी, छिसी। ल अब उता पछाडि जानु ल। तपाईँ बाबु जानु जानु, मिलेन कुनै। अहिले त सिकाइदिँदा बाहिर बाटो कुरेर बसे हुन्छ। फोङ्गे, फोङ्गे, फोङ्गे। खरे आधा, खरे आधा, खरे आधा। छन्दानजी, छन्दानजी। Go back. लास्टको भाइ यता। त्यो भोलिबाट लास्टमा बस्दिनु भएन है भाइहरू, अगाडि अगाडि बस्नु पऱ्यो, छोडिदिनु पऱ्यो नि, मान्छे निक्लिनु भयो हाम्रो धेरै। फाल्यन द्वैदा, फाल्यन द्वैदा, फाल्यन द्वैदा, फाल्यन द्वैदा। के भन्नुभयो? सम्बन्ध। सिकाउनेले विचार गर्ने है। खुइबादा, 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 खरिद, खरिद गर्नु, पुरा भन्नु पर्यो के। रामप्रसाद पाण्डेलाई रामे मन्दिर भयो नि यहाँ। नेयोङ, नेयोङ, विवरण, 표현하다, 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 택배, 택배, pass, pass out, parcel. ल बस मोटु भाइ। फेसाङ, लक्षित, वागिनादा, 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 छोङजोङ, छोङजोङ, छोङजोङ,
बेला बेलामा
बेला बेलामा, हारिन, हारिन,
डिस्काउन्ट।
डिस्काउन्ट, उइमी, उइमी। ल बस, अर्को टोपी खोलिएर फेरि सबैले त्यस्तो टोपी लगाएर आउनु छोड्नु होला नि। येवी, येवी, शिष्टता, थामान, थामान, थामान भन्दा थामान नभनिदिनु नि यार। हजुर, साधन गलत। हानफ्यन, हानफ्यन। अर्कोतर्फ। फुथाक, फुथाक, फुथाक। अनुरोध। माझिमाक, माझिमाक। गर्मी। ल बस्नु, ल उठ्नु बाबु। होइन टोपी खोल्यो भए हुन्थ्यो। थायाङहान, थायाङहान। थाहा भएन, साथीले उहाँ घडेरी किन्न लगाइदियो होला। वी को गलत। खरे आधा, खरे आधा, खरे आधा। ल जानु उहाँ साथीले कोरिया same to you dear भन्दै। ल ल म अब स्पष्ट भन्छु हजुरहरूलाई कि छोड्नु कि पढ्नु। यत्रो 6 महिनामा बुझ्नु भएन होला अब कुरो, कि पढ्नु पर्ने रहेछ कि छोड्नु पर्ने रहेछ। पहिल्यै छोड्यो भए जनजाति कि अब 3-4 महिना अझै धसिनु पर्ने रहेछ भन्ने बुझ्नु। जिन्दगीभरि पढ्ने कुरो होइन कि यो। यो माथिको पढी होइन कुरो बुझियो नि यहाँको कुरो सबै। केही छ सोध्न भने भन्नुहोस्, यहाँ नबुझेको कुरो क्लियर हुनु पर्यो। त्यो के बुझियो अरे त्यहाँ? सरल नेपालीमा भन्दाखेरि त्यहाँ के बुझियो छ? कोरियामा एउटा महानगरपालिका रहेछ होइन, एउटा विशेष सहर भन्ने रहेछ, अनि 6वटा उपमहानगरपालिका रहेछन् होइन।
सोल राजधानी रहेछ। राजधानी भएर प्रशासनिक कुराहरू अनि त्यसपछि राजनीतिक कुराहरू अनि संस्कृतिका कुराहरू केन्द्रित रहेछन्। अनि राजधानीका वरपरका भएका जिल्ला वरपरका भएका महानगरपालिकाहरूलाई पनि उपमहानगरपालिकाहरूलाई पनि राजधानीकै रूपमा बोलाइने रहेछ। अनि कोरियाको होल जनसङ्ख्याको आधाभन्दा धेरै जनसङ्ख्या सोलको आसपासमा, महानगरपालिकाको आसपासमा बस्दो रहेछ भन्ने कुरो बुझियो। त्यसमा पनि इन्छन कोरियाको सबभन्दा ठुलो एयरपोर्ट हो। विदेशबाट आउनेको पहिलो प्रवेशद्वार नै इन्छन एयरपोर्ट अथवा इन्छन पोर्ट छ भन्ने कुरो बुझियो चाहिँ। ल हाम्फ्यन भनेको के अरे अर्कोतर्फ अब सेजोङ थुप्यल जा छिसी नुन। यो सेजोङ भन्ने के हो? विशेष सहर। सेजोङ भन्ने राजाको नाम हो कि किङ सेजोङ। लेखनाथ भनिन्छ नि, लेखनाथ ठाउँको नाम कसको नामबाट राखेको? लेखनाथबाट राखेको होइन, अमर सिंह। त्यस्तै त्यो सेजोङ भन्ने ठाउँ राजाको नामबाट राखिएको ठाउँ चाहिँ 2012 2012मा हेङजङ भनेको प्रशासनिक अमरल कामलाई युल जगुरो मौलिक रूपमा, आन्तरिक रूपमा, प्रभावकारी रूपमा सुयङागी उइए सञ्चालन गर्नका निम्ति मान्दुरजिन बनाइएको हेङजङ छुङसिम फुगाब थोसिरो प्रशासनिक केन्द्रित फुगाब सहरको रूपमा प्रशासनलाई केन्द्रित गरेर बनाइएको सहरको रूपमा खेगबु शिक्षा मन्त्रालय, होयोङनोदोङबु श्रम मन्त्रालय, दुङ आदि थेबुबुनी अधिकांश छङ्बु फुछगा, छङ्बु भनेको प्रशासनिक फुछगा डिपार्टमेन्ट उइची सुविधा लोकेटेड छन्, सरकारी डिपार्टमेन्ट लोकेटेड छन्, शिक्षा मन्त्रालय छन्, श्रम मन्त्रालयहरू छन्, सरकारी मन्त्रालयहरू छन्, सरकारी विभागहरू छन् भनेको यो फुछ भने विभाग डिपार्ट। इन्गुनेनुन यो ठाउँमा चाहिँ खेङ्बु सनग्वा, खेङ्बु सन अनि होन्नाम सनी छिनाखानन, खेङ्बु सन भन्ने ठाउँ र होन्नाम सन भन्ने ठाउँ, खेङ्बु ख्यङको यो ठाउँको नाम भनेको, अनि होन्नाम सन छिनाखानन कटेर जाने क्योथोङवा सवारी साधन र ख्वागी विज्ञानको छुङसिमजिन केन्द्रित थेजनी सुविधा थेजन सहर छ। यसमा यो खेङ्बुदर खेङ्बुसन भन्ने ठाउँ, अनि होन्नामसन भन्ने ठाउँ चिनाखानुन कटेर जाने, ख्योथोङवा सवारी साधन र ट्रान्सपोर्ट र यातायात र ख्वागे विज्ञानको छुङसिमजिन केन्द्रित थेजनी सुमिदा थेजन भन्ने सहर छ। सवारी साधन र विज्ञानलाई केन्द्रित ठाउँ भनेर थेजनलाई चिनिन्छ अरे। त्यो थेजन भन्ने सहर पनि यहीँ छ। कहाँ छ? सेजोङ थुकबेल छाछी सीमा छ भन्ने बुझियो अरे। के छ यहाँ नबुझेको? सुहिङ आधा भनेके सञ्चालन गर्नु, मान्द्रोजिन भनेके बनाइएको, अनि हेङजङ छुङसिम फोवाक्दोसी प्रशासनिक केन्द्रित सहर, फोवाक सहर, अनि यो खेयोकबु नोदोङ खोयोङ नोदोङबु भनेको शिक्षा मन्त्रालय, अनि श्रम मन्त्रालय, यी प्रशासनिक मन्त्रालयहरू, अनि विज्ञान सवारी साधन यातायातमा केन्द्रित थेजन सहर छ भनेर बुझियो यहाँ। ल अर्को बुसान, बुसान चाहिँ, बुसान भने के हो? कोरियाको दोस्रो ठुलो सहर। हाङ्गुगे छ कोरियामा। थु पञ्चेरो भनेको सेकेन्ड, छत पञ्चे भनेको पहिलो, छत पञ्चे फर्स्ट, से पञ्चे थर्ड, ने पञ्चे फोर्थ। रो को रूपमा बुसानन हाङ्गुगेस थुबन्चेरो, बुसान चाहिँ कोरियामा दोस्रो नम्बरको रूपमा, खुनथोसिरो ठुलो सहरको रूपमा, सेगे जगिन विश्वव्यापी, सेगे भनेको वर्ल्ड, विश्व, विश्वव्यापी, क्युमोए आफ्नै मौलिक, बुसान हाङ्गी इसुम्या बुसान हाङ, हाङ भनेको के अरे? हाङ्गु बन्दरगाह, बुसान हाँगी इसुम्या बुसान बन्दरगाह छ र आरुमदाउन हेब्यनी इस सुन्दर सामुद्रिक तट, समुद्रको किनार, सहरसँग जोडिएको समुद्र अरे। जस्तै सेती पोखरासँग जोडिएको छ, फेवाताल पोखरासँग जोडिएको छ, त्यसको किनार छ। त्यस्तै हेबियन इस यो सामुद्रिक तट छ र भएर मानुन धेरै ख्वाङवाङगेकदुरी पर्यटकहरूले फाङ्गुनामिदा भिजिट गर्छन्। बुसानमा के रहेछ त? सामुद्रिक तट रहेछ, किनार रहेछ। सामुद्रिक किनार त हर ठाउँमा हुन्छ, तर त्यहाँ सहरसँग जोडिएको सामुद्रिक किनार रहेछ। लेक साइडमा त्यो लेकको छेउमा लेकको तट भए जस्तै। इगुनेनुन यो ठाउँमा चाहिँ छादोङसा अटोकार, जोसन सिप पानी जहाज, छुङवाक रासायनिक पदार्थ, सानबी उद्योग, फाल्दालान विकास भएको, खोङप व्यापार अर्थतन्त्र, थोसी अर्थतन्त्रको थोसी, यो खोङप भनेको उद्योग व्यापार, यो सानब भनेको औद्योगिक, थोसी उल्सानी सुमिदा सहर, उल्सान सहर अथवा विभिन्न उद्योगहरूको सहर, ठुलो सहर, पानी जहाज निर्माण गर्ने सहर, इलेक्ट्रिक प्रोडक्टहरू निर्माण गर्ने सहर भएका कम्पनीहरूको सहर चाहिँ यहाँ उल्सानमा छ अरे। उल्सान यो ठाउँमा पर्छ अरे। यहाँ के को बारेमा भनियो त भन्दा एउटा बुसानको बारेमा भनियो, अर्को उल्सानको बारेमा भनियो। उल्सानमा यी कुराहरू परे अनि बुसानमा यी कुराहरू परे। बुसानमा के रहेछन्? बुसान कोरियाको दोस्रो नम्बरको ठुलो सहर रहेछ। अनि बुसानमा बुसान पोर्ट भन्ने रहेछ, पानी जहाजको स्टेसन। अनि सुन्दर सामुद्रिक तट रहेछ। पर्यटकहरू तट भएको कारणले, सामुद्रिक किनार भएको कारणले त्यहाँ भिजिट गर्ने पर्यटकहरू धेरै रहेछन्, जस्तै इन्डियाको गोवा, नेपालको पोखरा। ल अर्को आयो इवेदो। इवेदोनुन हाङ्गुगे कोरियाको नामचोकिन, नामदोङ चोकिन, नाम भनेके दक्षिण, अनि दोङ दोङ भनेके दोङस पुगनाम पूर्व, चोकिन साइडको हो, दक्षिण पूर्वी साइडको खेङसाङदो प्रदेशको छिबाङेनुन क्षेत्रमा चाहिँ सम्यु टेक्सटाइल लत्ता कपडा सानबै उद्योगको थोसिन थोसी भएको सहरको थेगु गाईको थेगु भन्ने सहर छ र नाम्सचोगे दक्षिण पश्चिम क्षेत्रको चाहिँ छल्लादो छिबाङेनन छल्ला भन्ने प्रदेशमा चाहिँ छल्ला भन्ने प्रदेशको क्षेत्रमा चाहिँ मुनुवा संस्कार र यसरे कलाको थोसिन सहर भएको खेङजुगा इस्मिदा खेङजु सहर छ। ल यहाँसम्म एउटा कुरो भयो, अनि यहाँसम्म एउटा कुरो भयो। के भन्नु त यहाँ भन्दा 이외에도는 한국의 남동쪽인 यो बाहेकमा चाहिँ कोरियाको दक्षिण पूर्वी साइडतिर चाहिँ खेङसाङदो प्रदेश छिबाङेनुन क्षेत्रमा चाहिँ समूह सानबेदो टेक्सटाइलको उद्योग पनि सानबे उद्योग थोसिन सहर भएको थेगुगाई इक्को अरे। अब टेक्सटाइलको उद्योग भएको सहर चाहिँ यो थेगु हो भने थेगु त्यो कहाँ पर्छ त भन्दा नामदोङ चोक भनेको दक्षिण पूर्वी साइडमा, अनि कुन प्रदेशमा भन्दा खेङसाङ प्रदेशमा। खेङसाङ प्रदेशको क्षेत्रमा टेक्सटाइलको उद्योग भएको सहर चाहिँ थेगु छ। टेक्सटाइल भनेको के? लत्ता कपडा। नाम्सचोगुई अनि दक्षिण पश्चिम क्षेत्रको छल्लादो प्रदेशको यो दुवाउनी बित्तिकै प्रदेशको सिबाङेनुन क्षेत्रमा चाहिँ मुनवावा यसुरे संस्कार र कलाको थोसी सहर चाहिँ खेङजुगा इस्मिदा खेङजु छ। दक्षिण पूर्वमा खेङसाङ प्रदेशको क्षेत्रमा टेक्सटाइल कम्पनी भएको सहर थेगु छ। अनि दक्षिण पश्चिममा छल्ला भन्ने प्रदेशको क्षेत्रमा संस्कार र कला भएको सहर चाहिँ खेङजु छ। एउटा खेङजुका बारेमा भनियो, अर्को थेगुका बारेमा भनियो। थेगुमा के रहेछ? टेक्सटाइलका उद्योग, कपडा। अनि त्यसपछि ख्वाङजुमा के रहेछ? संस्कृति र कला रहेछ भन्ने कुरो बुझ्नु पर्यो अरे। त्यति गहिराइमा जान चाहिँ पर्दैन, यो पत्रिका जस्तो हो। अनि कहाँ के छ भन्ने ट्याक्क दिमागमा पनि गहिराइबाट राख्न पर्दैन, किनकि जहाँ जे छ यो आए प्यासेजै आउने, प्यासेज पढ्न फेरि पाइयो माथि। खेङजुमा, कोरियाको खेङजुमा के छ भन्ने क्वेसन आउँदैन कि प्यासेज आउँछ, त्यो प्यासेजमा जे अहिले त्यहाँ छ त्यो प्यासेज आउँछ, अनि प्यासेज अनुसार निकाल्न पनि सकिन्छ। 다음 내용과 관계 있는 그림을 고르십시오. दिएको विवरणसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस्। उइजाइमिदा चियरो हो, यो के हो? सेक्साङ। यो के हो? छिम्दे। यो के हो? ओचाङ। 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित कुरा के हो? सोफा, सोफा, खेजल, ऋतु, नासी, मौसम, खागु, फर्निचर, परिवार। सोफा फर्निचर हो, हो।
छिमी, रुचि। एन्सर 3 फागु। ल हेर्नु, यो नयाँ मोडलको क्वेसन हो, यो पहिला यस्तो क्वेसन आउँथेन। यहाँ भने ठाउँ दिएको जुङ मध्ये मित तल, छुल भनेको लाइन, अनि छिन भनेको कोरिएको, भुवन भनेको भाग, अनि मान्दन भनेको मिल्ने, अनि मुन्जाङ भनेको वाक्य, अनि खोरो सिप्सी भनेको छान्नुहोस्। ल फाङे भन्यो कोठामा हामीले के हेर्ने अरे? ए यो अन्डरलाइन गरिएको भाग कहाँ ठ्याक्क मिल्यो छ त्यो हेर्ने अरे। ओचाङ गा अप्सयो अरे, यो इयङ आएपछि यहाँ गा मिल्यो मिलेन, यी भएको भए हुन्थ्यो होला। छनुन म चाहिँ नोङ्बु गा हुनुपर्ने, यी आनियो भयो, सेन्टेन्सै मिलेन। थारासिनन थाराजी चाहिँ वेसाई सयो कम्पनीमा छ, थाराजी कम्पनीमा छ। युसुफनुन सिक्ताङे फाबुल मगयो, युसुफ चाहिँ रेस्टुरेन्टमा खाना खान्छ, सिक्ताङ एस हुनुपर्ने, किन खाना खाने कुरो कार्य हो। एन्सर कुन भयो? 3। फिङखाने खाली ठाउँमा थुरखालभित्र जानेवाला, खाजाङ सबभन्दा आलमाजन मिल्ने, गसुल खोरो सिप्सियो कुरा छान्नुहोस्। मरिगा नमु खिरयो, हेयर अति लामो छ, कपाल अति लामो छ। नेल मरिरल छारो र भोलि कपाल काट्न मियङसीले खालकयो सेलुनमा जाने योजना छ, सेलुनमा जानेछु। कफी सप, अब तपाईँले कपाल काट्न कफी सपमा जानेछु भनेर लगाइदिनु भयो भने कोरियनलाई कति गाह्रो होला उहाँ गएर सम्झाउनु, यो मान्छे त कपाल काट्न कफी सप जान्छ। फेनुइजम एएमपिएम सप 24 घन्टा खुल्ने पसल, उचेगोक हुलाक मियोङसिल सलुन। मैले भने केटाकेटी दुइटैको कपाल काट्ने ठाउँ अथवा अरू विभिन्न सर्भिसहरू गर्ने ठाउँ सलुन हो, जहाँ जेन्ट्सको सर्भिस लेडिजद्वारा हुन्छ, लेडिजको सर्भिस जेन्ट्सद्वारा हुन्छ, क्रसमा हुन्छ। ल इन्छन चाहिँ, इन्छन के भने अरे मैले? इन्छन के हो? इन्छन भने के हो? हो, विश्वको दोस्रो ठुलो एयरपोर्ट भएको सहर, कोरियाको सबभन्दा ठुलो एयरपोर्ट भएको सहर। हामी कोरिया जाँदाखेरि सबभन्दा पहिला पाइला टेक्ने सहर, अनि कोरियाको मेन प्रवेशद्वार विदेशबाट आउँदाखेरि पानी जहाजमा आए पनि इन्छनमा टक्र्यो ठोक्किने, अनि जहाजबाट आए पनि इन्छनमा उत्रिने सहर, मेन प्रवेशद्वार भएको सहर। हाम्रो त्रिभुवन इन्टरनेसनल, हाम्रो वीरगञ्ज, हाम्रो सुनौली भन्ने जस्तो कुरो भने मैले होइन, हो त याद गर्नु पर्यो। हामी सबभन्दा पहिला कोरिया गएर पाइला टेक्ने ठाउँ कुन हो? इन्छन हो भन्ने जान्नु पर्यो। त्यति बुझेपछि अरू बुझिन्छ, किनकि प्रवेशद्वार नै मेन त्यही छ। हाङ्गुगे कोरियाको थोसी जुङ्गेछ सहर मध्येमा, यो जुङ्गेछ भने के अरे मध्येमा, अनि थु पञ्चेरो सेकेन्ड अनि खुन ठुलो अनि खोसिमिदा ठाउँ हो। कोरियाको सहर मध्येको दोस्रो ठुलो ठाउँ हो भने मैले होइन, विश्वको एयरपोर्टमा मध्येको दोस्रो ठुलो एयरपोर्ट हो त्यहाँ भएको। कोरियाको सहर मध्येको दोस्रो ठुलो सहर हो त होइन नि, दोस्रो ठुलो सहर त कुन हो? बुसान हो। हाङ्गुगेनुन कोरियामा चाहिँ थुकबेल सिवा महानगरपालिका र फङाक्सिया उपमहानगरपालिका मोदु टोटल यसतकै सुविधा 6वटा छन्। उपमहानगरपालिका मात्रै 6वटा छन्, महानगरपालिका हो होइन, एउटा महानगरपालिका 6वटा उपमहानगरपालिका भन्नुपर्ने हो नि। यहाँ के भनौँ? थुकबेल सिवा महानगरपालिका र फाङाक्सिया उपमहानगरपालिका मोदु टोटल यसतकै सुविधा 6वटा छन् भन्यो। मिल्यो कुरो? मिलेन। अब ख्वाङवाक गेकदुरुन पर्यटकहरू चाहिँ आरुमदाउन सुन्दर हेबेनुल सामुद्रिक तटलाई फोरेको हेर्न भनेर बुसानुल छासुमिदा बुसान खोज्छन्। हो हो, बुसानमा के छ? सामुद्रिक तट छ, समुद्रको किनार छ, मान्छे गएर पौडी खेलेर आएर मजाले सेक्ने ठाउँ छ भनेको के? समुद्रमा पौडी खेल्न जान मिल्ने ठाउँ छ, सहरसितै समुद्र जोडियो छ अरे। म्याग्दीको बेनी कालीगण्डकीसित सँगै जोडिएछ कि नै? हो, त्यस्तै छ अरे। हाङ्गुगेछ कोरियामा खाजाङ खुन थोसिन सबभन्दा ठुलो सहर सौरुन सौल चाहिँ थियानमिगुगे गणतन्त्र कोरियाको ख्वाङमुन मिदा मुख्य प्रवेशद्वार हो। सौल हो प्रवेशद्वार कहाँ हो? इन्छन हो। एन्सर कुन भयो? 3। ल अब पढौँ, माथि पढिएकै छैन हामी। हाङ्गुगेनन कोरियामा चाहिँ हाङ्गेवे थुकबेल सिवा एउटा महानगरपालिका र हाङ्गे एउटा थुकबेल छासिसी विशेष प्रकारको सहर यसतके ख्वाङाक्सिगा सुमिदा 6वटा उपमहानगरपालिका छन्। एउटा महानगरपालिका छ, अर्को विशेष प्रकारको एउटा सहर छ, अनि अर्को 6वटा के छन्? उपमहानगरपालिका छन्। सहरुन सहर चाहिँ खाजाङ कुन्तोसिरो सबभन्दा ठुलो सहरको रूपमा छङ्सी राजनीति, ख्यङजे अर्थतन्त्र, मुनुवाए संस्कारको सुङसिमजी मिदा केन्द्रित ठाउँ हो, केन्द्रबिन्दु हो। राजनीति, अर्थतन्त्र, संस्कार को प्रमुख ठाउँ राजधानी सौल, त्यो कोरियाको सबभन्दा ठुलो सहर। त्यति हो सौलको विशेषता। त्यो राजधानी हो, त्यो सबभन्दा ठुलो सहर हो, अनि त्यसको विशेषता के छ? राजनीति, अर्थतन्त्र, संस्कार त्यहाँ भरिएको छ। अब काठमाडौँ भएपछि मेन केन्द्र अब राजनीतिका कुराहरू कहाँ हुने भए? काठमाडौँमा विशेष हुने भयो। अर्थतन्त्रका कुराहरू काठमाडौँ अर्थ मन्त्रालय नै त्यहीँ छ, त्यहाँ हुने भयो। अनि अरू विशेष संस्कारका कुराहरू भन्ने हो भने राजधानीमा धेरै हुन्छन् अरे। बुसान चाहिँ थु पञ्चेरो खुन्तोसिरो सेकेन्ड नम्बरको ठुलो सहरको रूपमा आरुमदाउन हेबेनी सुन्दर सामुद्रिक तट भएर, सामुद्रिक किनारा भएर मानुन ख्वाङवाङदुरी 방문합니다. धेरै 관광객들이 방문합니다. धेरै पर्यटकहरू भिजिट गर्छन्। आयो एन्सर? 관광객들은 아름다운 해변을 보려고 पर्यटकहरू सुन्दर सामुद्रिक तटलाई हेर्न भनेर बुसानल 찾습니다. बुसानलाई खोज्छन्। 인천은 국제공항과 इन्छनमा चाहिँ इन्टरनेसनल एयरपोर्ट र इन्छनहाङी छ इन्छन पानी जहाजको पोर्ट भएको 대한민국의 관문입니다. गणतन्त्र कोरियाको मुख्य प्रवेशद्वार हो, मेन गेट हो। अरे यो ख्वाङमुन भनेको अरे मेन गेट, दैलो, प्रवेशद्वार अरे गेट। दैलो भन्दा पनि अझ एउटा घर छिर्ने बेला गाउँतिर राख्छन् नि बारेर, होइन, बाख्रा पाठा फुक्यो भने पनि त्यहाँबाट नजाउनु भनेर के भन्छन् त्यसलाई, तँगारो भने जस्तै। अब जे भनेर बुझ्नुहोस्, इन्छनमा विदेशबाट आउँदाखेरि सबभन्दा पहिला ओर्लिने र सबभन्दा पहिला टेक्ने, पाइला टेक्ने ठाउँ चाहिँ इन्छन हो भनेको अरे। हाम्रो सुनौली, वीरगञ्ज, उता झापातिर, यता चाइना बोर्डर। ल कति नम्बर ट्र्याक? 42।
Connected.
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. दिएकोलाई सुनेर खाली ठाउँमा ठिक मिल्ने कुरा छान्नुहोस्।
여기는 은행입니다.
여기는 은행입니다. यो चाहिँ ब्याङ्क हो। कुन? एक। अब यहाँ आयो क्वेसन।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
दिएकोलाई सुनेर सोधिएकोमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
2번.
2।
의자가 있어요?
의자가 있어요? चेयर छ? 의자가 있어요? चेयर छ?
1.
एक।
네, 의자를 사요.
네, 의자를 사요. हजुर, चेयर किन्छु।
2.
2।
네, 의자가 많아요.
네, 의자가 많아요. हजुर, कुर्सी धेरै छन्।
3. 아니요, 의자예요.
아니요, 의자요. होइन, कुर्सी हो।
4. 아니요, 의자가 높아요.
아니요, 의자가 높아요. होइन, कुर्सी अग्लो छ, उच्च छ। कुन? 2।
3번.
3।
시장에 어떻게 갔어요?
सिजाङे अतके खासयो, बजार कसरी जानुभयो? सिजाङे अतके खासयो, बजार कसरी जानुभयो?
1. 어제 갔어요.
अझै खासयो, हिजो गएँ।
2.
2।
매일 갔어요.
मेल खासयो, दिनौ गएँ।
3.
3।
친구가 갔어요.
친구가 갔어요, साथी गयो।
4.
4।
지하철로 갔어요.
지하철로 갔어요, मेट्रोद्वारा गएँ। बजार कसरी जानुभयो? मेट्रोद्वारा गएँ।
4번.
4।
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका छन्?
집에 에어컨이 있어요?
집에 에어컨이 있어요? घरमा एसी छ?
에어컨은 없어요.
에어컨은 없어요. एसी चाहिँ छैन।
선풍기가 있어요.
선풍기가 있어요. पंखा छ। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना के का बारेमा कुराकानी गरिरहेका हुन्? एक, 집안일, घरभित्रको काम, घरायसी काम। 2, 조리법, कुकिङ गर्ने तरिका, कुकिङ मेथड। 3, 대중교통, सार्वजनिक सवारी साधन, पब्लिक ट्रान्सपोर्टेसन। अनि 4, 전자제품, इलेक्ट्रिक प्रोडक्ट, विद्युतीय सामग्री हो। एसी र पंखा के हो? विद्युतीय सामग्री हो। एन्सर 4।
5번.
5।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 근처에 시장이 있어요?
근처에 시장이 있어요? के भन्नु? 근처에 नजिकमा 시장이 있어요. बजार छ? नजिकै बजार छ?
1.
1।
네, 저는 시장에 자주 가요.
네, 저는 시장에 자주 가요.
2.
यस, म बजार प्राय जान्छु।
네, 시장에서 과일을 살 거예요.
네, यस, 시장에서 과일을 살 거요. बजारमा फलफुल किन्नेछु।
3.
4, 3।
아니요. 시장은 없고 마트는 있어요.
아니요, नो, 시장은 없고 बजार चाहिँ छैन र 마트는 있어, मार्ट छ।
4.
4।
아니요. 채소는 시장에서 사는 게 좋아요.
아니요, 채소는 시장에서 사는 게 좋아요. सागसब्जी चाहिँ बजारबाट किन्ने कुरा ठिक हुन्छ। भन्नुभयो? 3, बजार छैन र मार्ट छ। बजारमा सामान पाइने सामान मार्टमा पनि पाइन्छ, पाइन्न? पाइन्न। ल, आजलाई यति नै। भोलि पढेर आउने। अब म नआउनेलाई पनि यहाँ नियम बनाउँदैछु। अब कडा नियम बन्छ 500 खालि।